कति रमाइलो भएको, रमाइलो भएको छ, कति रमाइलो। ल ल हेर्दै हिउँ।
बाबु नजाऊ।
बाबु त गयो, बाबु गयो, बाबु गयो, बाबु गयो, बाबु गयो, बाबु गयो हिउँमा।
अझै झरिरह। ड्याडी आफ्नो नातिनीहरू लिएर हिँडिराख्नु भएको छ हिउँमा। छु। ड्याडी, रमाइलो लागिरहेछ?
ए रमाइलो, यस्तो राम्रो रमाइलो छ। यो हिउँ खेल्न पाइरहेको छ, यहाँ हिउँ हेर्न पाइरहेको छ, कति आनन्द आइरहेको छ।
पुरै सेताम्मै छ।
पुरै सेताम्मै छ पुरै। कति रमाइलो है, होइन? कति रमाइलो भएको छ। पर्सिका रमाइलो भएको छ कि भएको छैन? को को हामी खेलेको भन्देऊ न, को को सुरु हामी खेलेको? ल भन्देऊ त।
ड्याडी लाउ न, म फोटो खिचिदिन्छु, यता फर्किनु।
बुवा अनि
ड्याडी, यता फर्किनु त, म फोटो खिचिदिन्छु।
हेर न।
ल।
रोडको हालत पुरै सेतो त कालो हुने त केही देखिएको छैन। पिच कता हो कता हो, बोतलले भने 2 इन्च 3 इन्ची फुट, 3 इन्ची फुटालेर पनि पिच भेट्दैन।
रुखहरू
रुखहरू त पुरै सेतामै भएको छ। अलिअलि घाम देखिएको छ, अब फाट्छ कि अलिअलि घाम देखिया।
यस्तो स्थिति छ वेस्ट टेक्सास। रमाइलो लागिरहेको ड्याडी?
रमाइलो छ, रमाइलो हेर्न पाइरहेछ।
बच्चाहरू नल्याएर सही गरियो है, बच्चाहरू नल्याएर एकदम राम्रो गरियो अहिलेलाई। बच्चाहरू हामी पनि स्नो हेर्न जाने, सबै हेर्न जाने भनेको थिएँ, तर हामीले लिएर आएनौँ, होइन ड्याडी?
बजार ल्याउनु चिसोमा।
त्यही त नि। अब ड्याडीको पार्कमा गएर म राम्रो फोटो खिचिदिन्छु है ड्याडी?
हुन्छ।
ड्याडीको प्रोफाइल पिक्चर चेन्ज हुन्छ होइन त फेसबुकको?
ठिक छ, त्यो पनि ठिकै छ, प्रोफाइल त त्यहाँ पनि ठिकै छ।
ल अब पार्कमा गएर म भिडियो बनाउँछु। ल हामी अब ट्याक्कै पार्कमा आउन लाग्यौँ ड्याडी। हामी ठ्याक्क अब यहाँ उताबाट पार्क छिर्ने हो, त्यहाँबाट उताबाट। आमामामामा, पार्कको स्थिति यस्तो रहेछ। My God.
छ गाडी दिएर।
हामी पार्कमा हेर्न आएको, हामी पार्कमा हेर्न।
ओ, रुखहरू सुक्रै सेतै।
आमा, रुखहरू कति रमाइलो है ड्याडी?
यहाँ।
म त रमाइलो लागेछ, रमाइलो लागेछ मलाई। अब यहाँबाट छिर्ने हामी पार्कमा। Welcome to Rooney Park. बिस्तारै जानु पऱ्यो, चिप्लेला फेरि। ल, यहाँबाट ड्याडीलाई म यहाँबाट फोटो खिचिदिन्छु। कोही छैन नि त, कोही नै कि।
एउटा गाडी देखिएको थियो, एउटा गाडी देखिएको थियो।
छैन।
ओ, एउटा गाडी छ पार्कमा आज।
पार्कको स्थिति यस्तो छ आज।
पार्कको स्थिति सब डराए है आज आउनलाई, स्वाभाविकै हो, डराउनु पनि पर्छ।
हो नि। ऊ खेल्न आएछन् नि, उयो हिउँ। ऊ आउँ लिएर आएछन् बच्चाहरू, हेर्नु त।
हो हो।
ए, लिएर आइरहेछन् नि। ऊ बच्चाहरू हिउँ खेल्न लिएर आएको हेर्नु न।
छ। छन्।
हजुरको छोरा मात्रै हो कि डराउने राजा है ड्याडी? कस्तो डराउनुहुन्छ, हामीलाई नजाऊ भन्दै हुनुहुन्थ्यो है।
अँ, हिँडिरहेछन् ऊ बच्चा लिएर।
ड्याडी चाहिँ रिस्क लिनै खोज्नुहुन्न कि बच्चाहरूसँग। ल कि राजाले के है ड्याडी?
ऊ फोटो खिचिरहेछन् बच्चाको पार्कमा।
राजाले चाहिँ रिस्क लिन खोज्नुहुन्न।
मान्छे आइरहेछन्।
वाउ।
पार्कमा खेलिरहेछन्।
हेर्नु त ड्याडी, यहाँ फोटो कति राम्रो आउँछ। अब उहाँ आएर खिचिदिन्छु म हजुरलाई है।
हो, गाडी छ त।
ओ my God छ यहाँ ड्याडी, हाम्रो ड्याडी यहाँ हुनुहुन्छ। आमामा ड्याडी हाम्रो हिरो ड्याडी हो नि, हाम्रो घरको हिरो राजा हो नि, हाम्रो त बिग राजा हाम्रो घरको। ल पार्कको स्थिति यस्तो छ, गाडी पनि पार्क गरिरहेको छन्। आउनु ड्याडी आउनु।
पुरै पार्क तामै छ, तामै छ पुरै।
रमाइलो लाग्छ?
रमाइलो, यति रमाइलो भयो कि साह्रै रमाइलो।
लन्डन गएर आउनुभयो ड्याडी, झन् कति चिसोमा। यहाँ त के होइन लन्डनको तुलनामा भन्नुहुन्छ,
हो,
लन्डनमा साह्रै चिसो हुन्छ भन्नुहुन्छ।
बच्चाहरू कति मजाले खेलिरहेको
कति रमाइलो गरे हो यो हो के छोरा डराउनुहुन्छ है, नत्र लिएर आउनुहुन्थ्यो नि बुढाहरूलाई।
हो।
हामी पार्कमा हामी हजुर
लन्डनको दोस्रो ठुलो मार्केटमा लिएको ज्याकेट हो कि यो।
हामी पार्कमा फोटो सेसन गरिसकेर अब घर जाने। जाँदा भित्र पस्नु चिसो भयो। यस्तो छ स्थिति। हामी पार्कबाट अब बाहिर निस्किँदैछौँ। मजाले पार्क घुम्यौँ एकछिन है ड्याडी। पार्कमा क्या रमाइलो गरेको है।
रमाइलो, बच्चाहरू रमाइलो गरेर इन्जोय गरेका छन्। अभिभावकहरूले बच्चाहरू ल्याएका छन्, बच्चाहरूलाई चाहिँ इन्जोय गराइदिएका छन्।
अब त नि
यही त हो रमाइलो बच्चाहरूसित।
हो नि, कस्तो रमाइलो गरे है। अब यहाँबाट बाहिर निस्किने, हामी अघि आउँदाखेरि अर्को बाटो आएको, अब जाँदाखेरि पछाडिबाट जाने निस्किने नि ड्याडी। अब यहाँ बिस्तारै जाऊँ। ड्याडीको र मेरो यस्तो कुरा मिल्छ है ड्याडी है।
आस्ते आस्ते जाऊँ, केही पनि हुँदैन। आखिर सबै त हिँडिरहेछन्, मान्छे कम छन् तर हिँड्न त हिँडिरहेछन्। बाटो गाडी हिँडेको बाटोमा हिँड्नुपर्छ, चिप्लिँदैन। आस्ते आस्ते हिँड्नुपर्छ, धेरै स्पिड लिनु हुँदैन।
ड्याडी नेपालमा गाडी चलाएर पर्फेक्ट हुनुभएको मान्छे, बुढो भइसक्नु गाडी चलाइ चलाइ है ड्याडी।
हो।
गाडी चलाएर बुढो भइसक्नुभयो, त्यही भएर ड्याडीले मलाई यति धेरै सिकाउनुहुन्छ, म कति धेरै सिक्छु त्यही भएर। अब यहाँबाट हामी यताबाट राइट जाउँ। यो यसरी टर्न लिने बेलामा चाहिँ चिप्लिन्छ कि भन्ने अलिकति डर लाग्ने रहेछ, अरूमा त केही पनि भएन।
त्यो पनि गाडी चलिरहेको छ, गाडी नचलाएको ठाउँ भयो भने लिक छैन भने छ, गाडीको लिक लिकै हिँडिरहेको छ।
ड्याडीको पनि ल बिस्तारै बिस्तारै लाइसेन्स निकाल्ने भन्नुभएको छ यहीँको होइन।
लाइसेन्स खोइ दिन्छ कि दिँदैन के थाहा। नेपालको लाइसेन्स, नेपालको चलाइ यहाँको चलाइ, अब उतातिर चाहिँ दायाँ बसिन्छ, यता बायाँ बसिन्छ, झुकिने हो कि।
नेपालको लेफ्टमा झुकिँदैन, एक दुईचोटि हजुरको हात परेपछि त सकिहाल्नुहुन्छ। नेपालमा गाडी चलाउनु भएकोलाई त के गाह्रै छैन कि ड्याडी, नेपालमा झन् म्यानुअल चलाउनु पर्छ नि त। अब हामीले त वहीँ नेपालमा चलाएको भएर सजिलो स्याट्टा। मलाई पनि हेर्नु न कहाँ टाइम लाग्यो त नि,
मलाई त टाइम लाग्छ, 3-4 महिना त लाग्छ।
लाग्दैन होला।
हजुर।
हजुरलाई चाहिँ यो कहाँ के भन्ने कुरा अलिकति चाहिँ रुल्स बताउनु पर्छ, त्यति हो। सजिलो छ नि अमेरिकामा गाडी चलाउन त गाह्रो छैन, नेपालको जस्तो गियर चेन्ज गर्नु पर्दैन होइन।
म्यानुअल गाडी चलाएको र यसमा त फरक पर्छ।
त्यही हजुरको चाहिँ त्यो अटोमेटिक नचलाउनु भएको भएर हो कि, हामीलाई त बानी पऱ्यो। अब हामी घर जाँदैछौँ।
बढी अझ सानो गाडीभन्दा बढी ठुलो लरी चलायो।
यस्तो छ।
लायौँ। हाम्रो घरको स्थिति यस्तो छ। ठ्याक्क अब यहाँबाट हामी भित्र जाने। हाम्रो घरबाट चाहिँ कोही पनि निस्केर झन् खासै। हेर न, कोही निस्केन, सब आफ्नो घरमा।
आज निस्केन।
ल। ल, एक राउन्ड लाएर आउने। एक राउन्ड लाएर
चिप्लेर राम्रो छ अरे फेरि। बाटो फेरि आज गइन होइन।
यस्तो स्थिति छ यहाँ। यहाँको स्थिति यस्तो छ।
पुग्दैन।
पुग्छ। यहाँको स्थिति यस्तो छ। खै पाइप साइप केही भयो कि अब? अब भोलिदेखि पर्सिसम्म पाइप कति फुट्ने हो। सब भित्र खाने भने त कोही निस्केन है।
को निस्किने यस्तो जुसमा?
कोही निस्केन, सब आफ्नो आफ्नो घरमा बस्छन्।